अमेरिकी सहयोग अनुदान एमसीसी रोकिएको छ, यसको मुख्य कारण चाहिँ के हुन सक्ला?
यो हाम्रो आन्तरिक कारणले भएको होइन। अमेरिकामा नेतृत्व परिवर्तन भएपछि अहिले जुन किसिमले अहिले संसारभर चाहिँ नि युएसएडको प्रोग्रामहरू चाहिँ त्यति फलदायी भएन, त्यति चाहिँ पैसाको बर्बादी मात्रै भयो। अमेरिकाको पनि स्वार्थ र त्यो लिने देशको पनि स्वार्थसँग कुनै सरोकारै नभएको यस्तो यस्तो चाहिँ एउटा एजेन्डा सेटिङको लागि गरे भनेर त अब त्यो अमेरिकाबाटै आइराखेका खबरहरू छ। राष्ट्रपतिले बोलेका छन्, उनका सल्लाहकारले युएसएआईडीले बोलेका छ, त्यस कारण उनीहरू त्यसलाई रिभ्यू गर्ने पक्षमा छन्। अब 90 दिनको चाहिँ त्यही हो। अब त्यसपछि एमसीसी खुल्छ कि खुल्दैन थाहा छैन। एमसीसी नखुल्दाखेरिमा हामीलाई अहिले सुरु भइसकेको प्रोजेक्टलाई फेरि चाहिँ स्रोत सुनिश्चित गर्न हामीलाई गाह्रो हुन्छ, यो चाहिँ खोलियो भने। अब अरू एडहरू भने चाहिँ जस्तो किसिमको चाहिँ अब सिभिल सोसाइटीहरूलाई विभिन्न उसमा चाहिँ नि पैसा बाँडेको छ, त्यो चाहिँ नि अब त्यसले चाहिँ नि खालि व्यर्थको विवाद मात्रै ल्याउने, अनावश्यक देशलाई नचाहिने एजेन्डालाई चाहिँ नि सेटिङ गर्ने, अगाडि बढाउने भयो हुनाले त्यो रोकिदिए पनि केही छैन।
तर अहिले एमसीसीको कुरा आउँदाखेरि चाहिँ नि 78 साल फागुनमा एमसीसी त्यो जुन सम्झौता संसदबाट अनुमोदन हुँदाखेरिको दृश्य झलझल आउँछ के, पाँच दल त्यो जुन गठबन्धन थियो त्यहाँ पनि विवाद, देउवाको सकस आफ्नै खालको, देउवालाई त अब जसरी पनि चाहिँ त्यसलाई पारित गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ भन्ने पक्षमा फेरि सडकमा त अब नेताहरूको डेड बडीको सिम्बल बनाएर नै विरोध गरेका, अब त्यो तपाईँ हामीलाई थाहा नै छ। यो पक्ष र विपक्षमा थियो एमसीसीले गर्दाखेरि नेपालमा पनि। अनि अब यसलाई चाहिँ कसरी हेर्ने हो भने त हाम्रो बसको मात्रै कुरा भएन, नेपालको मात्रै बसको कुरा भएन, तर नेपालको पनि केही भूमिका हुन्छ होला त, तपाईँले देख्नुहुन्छ त्यो?
अब हेर्नुहोस्, यो सबै अति राजनीतिकरणको शिकार भएको हो। यो विकास आयोजनाहरूलाई विदेशबाट आउने एडलाई यसरी राजनीतिकरण गर्नुहुन्थेन। तपाईँलाई याद छ कि छैन कुन्नी, हामी त हाम्रो पुस्ताले त देखेको हो, तराईमा औलोले गरेर चाहिँ मान्छे बस्न सक्दैन थिए है। त्यो ठाउँमा चाहिँ औलो उन्मूलनको कार्यक्रम चलाएर अमेरिकाले नै अमेरिकन त्यो हात मिलाएको ब्रान्ड लेखेको चाहिँ नि उसमा त्यो ठुल्ठुलो स्प्रेयरमा चाहिँ नि भरेर चाहिँ नि घर घर आएर तिनीहरूले चाहिँ डिडिटी भन्थे कि उसमा त्यति बेला, त्यो डिडिटी छर्कन्थे। र त्यसपछि अमेरिकनहरूले दिएको एडका कारण नै हामी कहाँ चाहिँ नि के भनेदेखि चाहिँ तराईमा चाहिँ नि मान्छे पहाडबाट झरेर अहिले यत्रो डेमोग्राफिक चेन्ज भयो है। त्यस्तै चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि प्रशस्त एड दिएको छ, अरू शिक्षा अरू अरू कुरामा पनि दिएको छ, परिवार नियोजनमा थुप्रो दिएको छ। अब त्यस कारणले त्यो एड विशुद्ध एड हो कि होइन त्यो हेरेर अब त्यसमा राजनीतिक स्वार्थ केही देखियो भने लिन्न भनेर भन्ने अधिकार आफूसँग सुरक्षित राखेर लिनुपर्ने हो। त्यतिखेर चाहिँ यो चाहिँ अमेरिकन एड आएपछि चाहिँ यहाँ आएर बुट बजार चाहिँ अमेरिकन सेना आउँछन् भनेर प्रचार गरे, त्यो तपाईँले पनि सुन्नुभयो होला। देव गुरुङले भनेनन् कि भीम रावलले भनेनन् कि, आज तिनीहरूलाई सोध्नुहोस् न एक भए तपाईँ टेलिफोन गरेर, खोइ त अमेरिकन सेना नआइकन फेरि रोकियो पैसा त के हो यो, तपाईँहरूलाई कसले भनेको थियो सेना आउँछ भनेर, कहाँ छन् ती हामीलाई देखाइदिनुहोस् भन्नुहोस् न, यिनीहरू लाजले बोल्न सक्दैनन् है। त्यस्तै अति राजनीतिकरण भयो। अब त्यो चाहिँ नि हामीलाई चाहिँ नि शुद्ध के भने हामीले हेर्नुपर्ने, हामी कसैको पनि चाहिँ नि गुटमा लाग्ने अथवा चाहिँ नि हामी कसैको पनि एजेन्डामा चाहिँ नि उनीहरूको चाहिँ राजनैतिक एजेन्डामा चाहिँ नि गोटी नबनिकन आफूलाई अब गरिब देश छ, स्रोतको सुनिश्चितता हुनु, ठुल्ठुला आयोजनाको लागि चाहिँ नि पैसाको आवश्यकता पर्दछ। हाम्रो बजेट अत्यधिक कम छ। अब अहिले कर्मचारीलाई तलब खुवाउनु नपुग्ने, आन्तरिक ऋण उठाउनु पर्ने भइसक्यो साउन महिनामै। त्यस कारणले चाहिँ त्यो लिनुपर्छ। त्यो त्यति बेलाको जुन विवाद थियो त्यो वाहियात रहेछ भन्ने त्यो देखिहाल्यो नि। अहिले अमेरिकाको सामरिक स्वार्थ हुने भएको भए होइन, त्यस्तो भएको भए त किन रोक्थ्यो नि, उसले रोक्छ? अहिले अमेरिकाको संसारभर चाहिँ तपाईँको चाहिँ नि सातौँ बेडा आठौँ बेडा भन्छ, तपाईँको चाहिँ नि ऊहरू चाहिँ समुद्री बेडाहरू चाहिँ छ जहाँबाट चाहिँ नि बम वर्षक विमानहरू उड्छन्, बम खसाल्न सक्छन्, सक्षम छन्, संसारभरि छ। त्यो त कटौती गरेको छैन उसले, त्यो त यस्तै एड मात्रै कटौती गर्यो, किनभने युवा यात भनेर कटौती गरे माने स्थगनमा राखेको छ। त्यस कारणले के भनेदेखि चाहिँ नि त्यो त्यस्तो भएको भए भने त हाम्रो पनि रोकिँदैन थियो तिन महिनाको लागि। अब त्यही हो, अब हामीलाई चाहिँ यो खोलिए हुने है, किनभने त्यत्रो गरेर अब त्यो कतिपय मान्छेहरूले अब दलका नेताहरूले पनि यो नेताले बुझेका छन्, तर अब आफ्ना कार्यकर्तालाई उचालेर विरोध गराउने जुन राजनीतिक संस्कार भयो नि आफ्नो वैचारिक कारणले, त्यस कारणले यसले बिगारे हो। अब चाहिँ नि यत्रो गरेर पास भइसकेको छ, अब त्यो खोलिदियो भने हो। युएसएडको अरू प्रोग्राम खोल्नु पर्दैन हामीलाई यो एमसीसीको खोलिदिए पुग्छ।
चाइनाको पनि यसमा केही रोल हुन्छ कि? किनकि त्यति बेला हाम्रो यहाँ अति राजनीतिकरण हुनुको चाहिँ एउटा मुख्य कारण त्यो पनि थियो कि एमसीसी रोकिनुमा चाहिँ चीनको केही स्वार्थ हात वा कारण चाहिँ देख्नुहुन्छ कि?
अब त्यो त देखेकै हो नि, चाइनिज राजदूतले बोल्दै हिँडेका थिए। अब यो चाइनिज प्रो चाइनिज लबीले वामपन्थीहरूले त्यसै कारण विरोध गरेका हुन्। जे भाषा यिनीहरूले बोल्थे त्यही भाषा उनले राजनैतिक चाहिँ राजदूतले गर्थे। त्यस्तै अब अमेरिकनले पनि बिआरआई सकभर नआओस् भनेर लबिङ गरेकै हो। हामीले चाहिँ नि त्यसमा अडान लिएर हाम्रो राष्ट्रिय स्वार्थको लागि जुन स्रोत सुनिश्चितता गर्नको लागि पैसा चाहिने, जुन हाम्रो विकास गर्नको लागि चाहिने चिज लिने, नचाहिने नलिने, नचाहिने छ भने माफ गर्नुहोस् हामी लिन्न भन्ने, अमेरिकालाई पनि त्यसो भन्न सक्ने, चाइनालाई पनि त्यसो भन्न सक्ने खुबी हामीले राख्नु पर्यो। त्यो त त्यसै हो।
यो राजनीतिक अडान हुन नसकेको
उनीहरूको पनि स्वार्थ छ र अब हाम्रो पनि स्वार्थ त्यसमा बाजिँदैन भने लिए हुन्छ। जस्तो तपाईँलाई म भन्छु नि, अब तराईमा चाहिँ कतिपय प्रोजेक्ट चाहिँ हिन्दुस्तानले बनाएको छ होला कि राजमार्ग लगायत कतिपय कुरा मैले पैसा दिएको छ, अहिले त दिन कम गर्यो। अब त्यो त हाम्रो आफ्नै जनताको लागि सुविधाको लागि दिएको हो नि। दक्षिणी तराईमा त राजमार्ग छैन, उत्तरी तराईमा मात्रै छ, उत्तरी भेगमा मात्रै, त्यस्तो लिनुपर्छ। अब त्यहाँ गएर चाहिँ नि अर्कोले गएर यो नबना भन्न त पाइएन, होइन। त्यस कारणले हाम्रो आफ्नो हित हुन्छ भने लिने हो, त्यो डिसिजन गर्ने, त्यो निर्णय गर्ने हाम्रै काम हो।
हाम्रो हो राजनीतिक दलहरूले अडान लिन सकेनन्, अति राजनीतिकरणको प्रतिफल यो भन्नुहुन्छ तपाईँ चाहिँ?
बुझाउन नि सकेन। लेफ्टिस्टहरूको चाहिँ त अब यो यस्तै हो, हेर्नुहोस् यिनीहरू यो कम्युनिस्टहरूको चाहिँ अमेरिकाको विरोध गर्नुपर्छ भने सनातनी एउटा चाहिँ नि हो उनीहरूको चाहिँ ऊ विरोध हो है। अमेरिकी साम्राज्यवाद भन्नै पर्छ होइन, दलाल पुँजीवाद भन्नै पर्छ। अब त्यही कारणले आफू चाहिँ पहाडदेखि झरेर मधेसमा कतिले चुनाव जितेका छन्। हिजो अमेरिकनको एड नआए त्यो औलोले गर्दाखेरि माथि पहाडको पहाडमा थन्काउनु पर्थ्यो, तल गर्न पनि सक्दैनन्। तिनैका छोरछोरी अमेरिका पठाउँछन्, लाजै नमानिकन एयरपोर्टमा तपाईँले चाहिँ बाई बाई गरेको त कतिवटा त पत्रकारले फोटो खिचेर हालेको छ नि है। अब यस्ताको के कुरा गर्ने?
यही कारणले गर्दाखेरि सत्तामा खटपट आउने चाहिँ कतिको सम्भावना हुन सक्छ?
छैन, यो सत्तासँग सम्बन्धित कुरै छैन नि। अब एमाले पनि यसको पक्षमै भएर पास गरे हो, काङ्ग्रेस पनि यसको पक्षमै भएर पास गरे हो। स्थगन भएको हाम्रो आन्तरिक कारणले होइन, अमेरिकाको आन्तरिक राजनीतिक कारणले हो। त्यस कारणले चाहिँ पास आए खुसी हुन्छन्, नआए अब के गर्ने, अब वैकल्पिक स्रोत खोज्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ आपसमा यो सत्ताको चाहिँ स्थिरतासँग, सरकारको निरन्तरतासँग गाँसेर यसलाई हेर्नै पर्दैन नि।
यसलाई घाटा चाहिँ नेपाललाई छ कि कस्तो छ यसको?
जरुर छ, किन छैन। अब त्यत्रो 55 अर्बको चाहिँ पैसा हामी चाहिँ बजेट नभएको, बजेटले तलब खुवाउनु नपुग्ने भएको देशलाई चाहिँ नि अब कहाँबाट चाहिँ सहुलियत दरको एड पाउँ भन्दाखेरि त्यो त अनुदान, त्यो त ग्रान्ट हो, त्यो त सिद्धि पाउने, कुनै ब्याज तिर्नु नपर्ने, फिर्ता गर्नु नपर्ने चिज हो त्यो, ऊ जस्तो होइन है। त्यस कारणले चाहिँ के भनेदेखि अब त्यो हुँदाखेरि त घाटा छँदै छैन। भोलि त्यो सुरु भएको आयोजनालाई त्यो ट्रान्समिसन लाइन, विद्युत प्रसारण लाइन र त्यो सडक बनाउने काम सुरु भइसक्यो होला, सायद अब त्यो टेन्डर पनि भइसक्यो होला, कि त त्यो रद्द गर्नु पर्यो, अलिकति काम सुरु भएको होला त्यसलाई त्यहीँको त्यहीँ राख्नु पर्यो। त्यो भने स्रोतको नोक्सान, कति ठाउँमा चाहिँ तपाईँको जग्गाको मुआब्जा तिरिसक्यो होला, अब के गर्ने, त्यो प्रोजेक्टै बन्द गरेपछि जग्गाको मुआब्जा तिर्ने कि नतिर्ने, अब तिरेको के फाइदा भयो, त्यो मान्छे त्यहाँ कामै नहुने भएपछि त्यो त बेवारिसै भयो त्यो जग्गा, अब त्यहीँ लोकलले फेरि कब्जा गर्छन्। यस्तै त्यस कारणले यो धेरै बेफाइदा छ यसरी। अब तर के गर्ने, हामी के गर्नु।